हेलो एभ्रिवान, नमस्ते छ्याजुलो। मेरो देश विदेशमा हुनुभएको सम्पूर्ण युट्युब फ्यामिलीलाई मेरो धेरै धेरै माया सम्झना। तपाईहरुलाई कस्तो छ? आशा गर्दछु सबैजना सन्चै हुनुहुन्छ होला भनेर। म पनि सन्चै छु। अहिले चाहिँ म गाउँ पनि आइसकेँ। अब चाहिँ हजुरहरूले गाउँको भिडियोहरू हेर्न पाउनुहुनेछ। ल अहिले चाहिँ भ्लग स्टार्ट गर्न लागेँ मैले बिहानै। उहाँ घाम उहाँ आइसक्यो, त्यति चर्को घाम लागेको छैन, मौसम ठिक ठिकै छ। ल उहाँ शिवलाय हो, ऊ त्यो येलो येलो देखेको चाहिँ हाम्रो शिवलाय हो। ल म सँगसँगै हजुरहरूले पनि शिवलायको दर्शन गर्नुहोला। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। सबैजनाले तिनचोटि ओम नमः शिवाय भन्नुहोस्, नभने पनि मनमा नै भन्नुहोस् है। अनि हाम्रो चाहिँ आलु अब खन्नी खन्नी बेला हुन लाग्छ, मरेछ रुखहरू, पानी परेन अनि आलु त अब कस्तो हुन्छ हुन्छ है। म यहीँ भएछु भने हजुरहरूलाई खनेको आलु पनि देखाउँछु। आलु राम्रो भएन, मकै रोपेर नि उम्रिने बेला हो नि त अहिले त, यो आलुले गरेर मकै रोप्न नि पाएको छैन। ऊ हाम्रो राजेन मामा हाउस, हाम्रो दिदी चाहिँ नि भैरवा जानुभयो रहेछ आफ्नो घर। ऊ हाम्रो आइजूले लसुन उखाल्ने काम गर्नुभएछ। यता हुनुहुन्छ मेरो हस्बेन्ड, कतिले चिन्नु भएको छ, नचिन्नेहरूको लागि, मेरो नयाँ नयाँ भ्युवर्सहरूको लागि, नचिन्नु हुनेहरूको लागि। यता छ मेरो घर। यता हेर्नु यहाँ एउटा छ मुइया, आफूले खाजा खाएको भाँडा धुँदैछ। नानी हेलो भनिदेऊ न त मेरो युट्युब फ्यामिलीलाई, नमस्ते गरिदेऊ त सबैलाई। नमस्ते छ्याजलो भन्दा तैँले नि कस्तो सुन्दर रहेछ ल, छ्याजलो भन्दा एकचोटि। खाजा खाएर भाँडा धुँदैछ नानी मायाले। ल साथीहरू यस्तै यहाँ मेरो एक खुट्टी ड्याङ्ग्री आएको थियो अघि, अनि के अरे ड्याङ्ग्रीले भात खान सकेन, अहिले काग आएर खाइदियो। ल हेर्नुहोस् मेरो फुलहरू कति राम्रो फुल्दैछ। यो गुलाबको फुल भन्थेँ नि मैले, हेर्नु त कति धेरै कोपिला लगाएको छ है, यसले हालेछ। यताबाट फुल्न सुरु हुँदैछ। हे मेरो फुलहरू यति राम्रो छ साथीहरू, मेरै आँखा लाग्छ क्या हो तिमीहरूलाई त। हेर्नु त यो फुल छ नि, मेरो प्लान्टको भिडियो छ कि एउटा पहिलाको भिडियोहरूमा, हजुरहरूले एकचोटि गएर हेर्न सक्नुहुन्छ। त्यतिखेर यो कति राम्रो थियो। अस्ति नै चाहिँ नि म पोखरा जाने बेलामा असिना पानी परेको थियो अरे, त्यसले झारिदियो कि, यसले पानी सहन्न के साथीहरू। अब यो काट्नुपर्छ, अलिक पछि काटिदिन्छु। यता नयाँ पालुवा पलाएको छ नि त फेरि, यो काटे पनि यहाँ रहिरहेको छ। ए मेरो फुलहरू कति राम्रो राम्रो फुलेछ, अरूले राम्रो भन्नै पर्दैन, मै भन्छु साथीहरू। त्यो सबै फुल्न लाग्छ। अनि साथीहरू मेरो माइजू, मेरो सासू आज बिहानै कुसमा जानुभयो, मैले खिच्न पाएन। मेरो छोरा उठेकै छैन, मेरो बुढा यता दाना पानी दिँदै हुनुहुन्छ। म चाहिँ नि अब खाना पकाउने अनि के के गर्छु हजुरहरूलाई देखाउँछु। अनि मेरो अस्ति नै म पोखराबाट आउँदा ल्याएको थिएँ नि चल्लाहरू, हेर्नु है कति ठुलो ठुलो भएछ। अब त भाले पोथी छुट्टिने बेला भइसकेछ एक महिनामै साथीहरू। हेर ए के अरे हेर्नुहोस् है, हेर भने सरी, हेर्नुहोस् ल है कतिवटा भाले परेछ, 1 2 3, तिनवटा भाले परेछ, 1 2 3 4वटा पोथी परेछ। ल बधाई छ मलाई, तिनवटा छोरा चारवटा छोरी रहेछ। नानी हेर त है, अस्ति चारवटा भाले तिनवटा पोथी परेको थियो। ठिक छ, मिक्स गरेर जहिले पनि मैले ल्याउँदाखेरि मिसिएको पर्छ, अस्ति पनि मिसिएको परेको थियो है। हेर त यसको गाला, यता हेर त, तेरो गाला फुटेर हेर त। जा मुख धोइ, मुख धोइ, छिछि गरेर सिगान पनि फाल है।
जा त नानी, ल सलक्क मुख धोएर त्यो छिची गरेर सिगानाहरू सबै फालेर जाऊ है। मेरो कालु, मेरो साथी, फेरि तेरो बानी राम्रो छैन कि त छुनै नहुने छ कि तेरो बानी। हेलो गरिदेऊ नि त, पुछार हल्लाइदेऊ न त एकचोटि, नहल्लाउने। यता चाहिँ नि मेरो मथुरा फुपूको घर। हाम्रो राजेन मामा र बाङ्रे मामा। ओ मामा, गुड मर्निङ मामा। मामालाई के के भन्दिनँ त्यतै भनिदिनु पर्छ कि। आइया यहाँ मैले खोर्सानी जमाएको थिएँ भन्दा नि त्यो कि खोर्सानी ल्याउँदाखेरि त्यो बियाँहरू यहाँ हालिदिएको जम्मिएछ कि। यो पनि कति राम्रो फुल हो नि साथीहरू, यो मैले काटिदिएको थिएँ, पलाउँदैछ। ल एक यति ठुल्ठुलो
भयो।
आइज। यता चाहिँ मेरो बुढाले कुखुरालाई दाना दिँदै हुनुहुन्छ। भयो भयो आइज। अहिले चाहिँ म मेरो तरकारी बारीमा आएको छु साथीहरू। हेर्नु न, मैले अस्ति नै रोपेको बन्दहरू कति राम्रो भएछ है। गाजर नि खाने बेला भएछ, अब म गाजर निकाल्छु। यहाँ यो मेथीहरू पनि छरिदिएको उम्रेर रहेछ, एकै ठाउँमा के के पो हुने हो है। गाजर हेरौँ है आज हाम्रो कस्तो भएछ साथीहरू। गाजर
म पनि आएँ।
आइज आइज, त त आउनै पर्यो नि। ए भगवान्, आउँदै आउन, आउँदै आउन। औ बढिया फलेछ, बढिया फलेछ क्रिस्टिना।
बढिया फलेछ।
ए अर्को पनि उखाल। ल वाउ साथीहरू,
किन दुईटा उखाले?
राम्रो फलेको है क्रिस्टिना। ल नानी समात, मुख धोयो?
फेरि
ए मुख धोएर सिट्ट परिछ।
अब फेरि मुला उखाल्ने।
ए न
कति गाजरै उखाल्नु भएको।
गाजरै खाने हो त नि,
यो मुला त उकाउने यतापट्टिको मुला
मुला उखाल्ने होइन कि गाजर उखाल्ने हो केटी?
मैले पनि उखालिदिउँ।
नउखाल, जो पाए त्यही उखाल्ने होइन कि नानी।
उखाल्न सक्दैन।
म उखालेर देखाउँछु है हजुरहरूलाई। नानी गाजर बेचेर आइज है, है ल 50 रुपियाँ किलो भनेर 2 किलो 1 किलो पनि छैन के को है, 10 रुपियाँ गोटा बेचेर आइज है। ल जा। हामीले यति उखाल्यौँ साथीहरू। यो बन्दहरू खायो कि यो गाजरले, त्यही भएर गाजर उखाल्न पर्यो है क्रिस्टिना।
म राखेर
राखेर आउँछस्? उ त्यो डिलोमा राखेर आइज नि त, जा फेरि उखाल्छु।
फेरि उखाल्ने।
घाँस कटाइ मरद छ मरद, एक मुठी घाँस काटेर बाख्रा निकाल्छु भन्छ। यति यहाँ घाँस रहेछ लपक्क पारा भनेको के अरे, जान्दैन घाँस काट्न। यिनीहरू एभोगाडो। ए तेरो पपी हो यो? ए हाम्रो क्रिस्टिनाको पपी कता कता लाने हो?
उता जानै मान्दैन।
ल न त।
ए छोड त तिमीहरू, ऊ त्यो कालेले
यी हाम्रो बोका यत्रो भएछ साथीहरू, ब्ल्याक एन्ड व्हाइट बोका।
20 दिन भयो,
20 दिन म पोखरा गएको 20 दिन भयो
15 दिन।
ए पाथी, ए पाखा,
होइन, 20 दिन त धेरै दिन भयो होला।
त्यही गते बिहाको हो।
ए पाथी।
लैजाऊ तिमीले पार्टी लैजाऊ, छोड्दैन नि।
छोड्दैन त्यहाँ दबाई।
दबाउ कान्छ दबाउ, जाऊ उचालेर लैजाऊ नि नानी नभए। ए मेरो गाजर मुला हाल
टमाटर पनि हालिदिउँ।
हाल, यति रहेछ नानी टमाटर।
यति चाहिँ रहेछ त, धेरै छैन यति।
अब यसलाई धुन जाने खास तैँले धो है, म टोक्री लिएर आउँछु है भित्र गएर है।
धुन्छु नि। जानेछु।
ल धोउँदैन जाऊ। हेर्नु न साथीहरू, मेरो रोज कति राम्रो राम्रो फुलेछ। पिङ्क रोज हो, कति ठुलो हो त्यो, बेबी पिङ्क। यो चाहिँ नि आधा भैँसी पिङ्क भने जस्तो।
ए टमाटर
अनि यो हेर्नु न साथीहरू कति राम्रो फुलेछ है। मैले मारिकन सितुत्तु गर्थेँ, च्रात्तै काटिदिएको। ए यस्तो राम्रो भएछ। ओ अनि फुलेछ।
यता हेर्नु पहिला।
नानी मैले गाजर धुँदैछ है नानी। ए
पनि आइहाल्यो।
वाउ,
यता हेर्न गाजर।
ल ल धौ धौ। ए कहाँ थियो फुलेकी, हाई हाई हाई,
मेरो मात्रै
कहाँ थियो फुलेकी, फुलथुङ्गे नानी, फुलथुङ्गे नानी, फुलथुङ्गे नानी, कहाँ थियो फुलेकी ए फुलथुङ्गे नानी, पुतली झैँ नाना रङ्गी है, पुतली झैँ नाना रङ्गी, कटकै मन खानी, कटकै मन। हाल गीत पुरा हुन नि दिने यार, बोलेर बोलेर कति माया लाग्दैछ है यो।
कता गयो कुहिएको टमाटर? ओहो टमाटर आहा बढी।
ल तेरो गीत गाएँ नि त अब,
एहे
लगा।
आहा टमाटर बडे मजेदार।
आहा टमाटर बडे मजेदार।
आहा टमाटर कति इत्रुको।
जी यसको नाकबाट सिगार निस्क्यो। ल मैले धुनु पर्यो भनेको त क्रिस्टिनाले नै सबै सकायो त धोएर धोएर।
हिल्ली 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 हिल्ली
गाजर धोएर खाम्ला होइन नि,
हिल्ली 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 हिल्ली। आहा बडे मजेदार है। इत्रुको गाजर हो यो त, इत्रुकी पुन्टुरी गाजर।
तै जस्तो रहेछ, मैले खाथ्यो।
म पुन्टुरी गाजर, एउटा मेरो लामो खुट्टा, एउटा सानो।
यो भित्रभित्र नि माटो बस्यो है नानी। सरी सरी ल खाएँ है त साथीहरू। ए छिटो आइज नि नानी। ल नानी र म भएर अहिले गाजर पनि धोइसक्यौँ है। ल chess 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 chess. ए खसिछ। हजुरकै गाजरले जित्यो मेरो गाजरलाई फेरि अस्ति। ल ल ल ल खाऊ खाऊ खाऊ। आहा गाजर बडै मजेदार है। ल खाएँ ल साथीहरू। आफ्नो घर आफै रोपेर फलाएको गाजर खाँदा कति मजा आउँछ है। 5 स्टार होटलमा गएर पिज्जा बर्गर खायो भने त मजा आउँछ। यसै गरी गरी गयो मेरो जिन्दगी। तिन दिन टक्क आइज नि त यहाँ। Do you want?
त्यत्रो खान्न।
यो खानु। मेरो महाराजा धिराजा पनि उठ्नुभयो। ल समय, गुड मर्निङ। अघि ठुलो ठुलो खाइस, अब सानो सानो गाजर खाएरै पेट भरियो तेरो फेरि। यत्रो छस् मान्छे।
यत्रो छु, यत्रो यत्रो।
यो छोरी मान्छेको कामहरू नि साथी हो, कति हुने कति हुने के, यता नि मैलै छ उता नि मैलै छ, नगरे केही छैन, गरेदेखि हेर्नु न टेबलभरि हेर्नु त। यहाँ बल्ल यो सरसफाइ गरेँ, खाना पनि पकाएँ।
दाल बसाल्दैछु यहाँ। यहाँ भेडाको मासु पकाएको छु। अहिले चाहिँ म यो फ्रिज सफा गर्न लाग्छु साथीहरू। यो फ्रिजमा के के हो के के हो मासु जमानामा आमाले पठाएको सुकुटी नै रहेछ। कोही भैँसीको, कोही कुखुराको, कोही भैँसीको भुटुवा। अनि यहाँ हाम्रो खोलाको असला माछा, हेर्नु न असला माछा है। अनि यो चाहिँ हो पा। पा को कोले खानुभएको छ हेर्नु त, कति डरलाग्दो। म त यो माछा नि खान्न, पा पनि खान्न। अब चाहिँ म किचन सबै सफा गर्छु, स्याट्ट पारेपछि मन आनन्द हुन्छ बल्ल। के खाएको
मासु अलिक ग्रेभी बनाइन।
बनाउन्न, त्यति हो। ल कन्टिन्यू your work. यो जेरोनियम नि साथीहरू चाहिने भन्दा धेरै पानी भयो भने नि यसरी मरिजान्छ कि। यसलाई सुक्खै भएपछि बल्ल पानी हाल्नुपर्छ कि, पानी धेरै भएर यो मऱ्यो। कस्तो राम्रो फुलै फुल्छ है, मरिगयो क्या नि त, फालिदिने। यहाँ अब अर्को सार्नु पर्ला। धेरै पछि भेट भो, बल्ल बल्ल भेट भो, दर्शन नमस्ते नमस्ते। सन्चै हुनुहुन्छ हजुर? ल मेरो गुड लक हो है हजुर, मेरो lucky charm. Love you, love you so much. कता गयो? ल अहिले चाहिँ हामी भेडाको मासुसँग खाना खान लायौँ। बाबुले खाइसक्यो। त्यो सुतो पार्न के गरेको त्यस्तो? त्यो उठा, त्यो सबै थाल उता लैजा। ल यम्मी यम्मी मुलाको चटनी पिन्यौँ, अब खान्छौँ ल साथीहरू। डुमा मामाले मल बोक्दै हुनुहुन्छ। केमा हाल्ने मल हो मामा? धेरै खेप पो बोक्नु भयो त तपाईँले। ल अहिले चाहिँ म यहाँ रम 2 मग रम लिएर हिँड्दैछु। उपर दिदी र बजेले त्यो झारीहरू फाँड्दै हुनुहुन्छ। ओ दिदी कहाँ लाग्यो? खै दिदीहरू? चिया लिएर हिँडेछु ल साथीहरू। जति घाम भए पनि हाम्रो घरमा फेरि भैँसी धुम्न छैन नि त, अनि जति घाम भए पनि चिया खान मन लाग्छ। गरेको यहाँ आइपुग्नु भएछ। तनी रहेछ जस्तो। यो घरै गएर खान्छ ला त नानी समात्दै त खाने भए घरै हिँडे। आया हातै दुख्यो, थाकियो। अहिले म चिया दिएर नि आएँ साथीहरू। यहाँ छोराले कपडा सुकाख, बाबाले कपडा धोख।
ए त्यो त हरिहरि खसोले त।
चिप्काने च्याप्न चिप्काने। आ यति थियो र मनोज कपडा अरू पनि थियो र। ल नानी यो दादालाई दे. हाम्रो माल्दै नै आएर बसिराखेछ। आया यो नानीले के खाने रे, 10 रुपियाँ दिनु पऱ्यो यसलाई। अहिले चाहिँ खाजा खाने टाइम भएर यहीँ बोलाएर चाउचाउ र भात खान लाग्नु भएछ दुईजनाले। ए के अरे मामाले चाउचाउ खान भनेर लाएर त्यसै खाइदिने होइन बजै। यहाँ सुकुटी हालेर पकाइदिएछु झन्, बन्दा गाजर। यो फुललाई सबै झारी झारी सकियो। हावाले कता कता पुरा छ पुरा छ। के गर्ने साथीहरू, हिँडा बिना बनाइदियो हावाले। अन्त बाटै बनाख।
ए त्यसलाई त्यहाँ टालो दही भनेको। आज चाहिँ हामी मोमो बनाएर खाने हो। मैले दिदीहरूलाई खाजा दिइसकेँ, फेरि अहिले मोमो नि दिने हो। मोमो ढिलो भएर चाउचाउ पकाएर दिएको। यहाँ चाहिँ माइजूले मासु राख्नु भयो रहेछ, त हड्डी नै रहेछ मनोज। अब यो मासु धोएर मेरो बुढाले यहाँ किमा बनाउनुहुन्छ। मेरो छोराले पिठो मुछ्छ, मैले प्याज बन्दाहरू काट्छु। सबैजना मिलेर यो साबुन र उस्ने उता राखिदिनु न, यसमा हालेर धुनु त। अनि र म मेरो काम गर्न गएँ भयो। कति राम्रो पुतली आएको हेर त नानी। है कता गयो? हेर्नु न साथीहरू, यहाँ कति राम्रो चपिङ बोर्ड ल्याउनु भएको छ मनोज दाइले।
यो हड्डी दुइटा रहेछ।
यता अचार ल्याउनु भयो रहेछ। मैले यहाँ यो बन्दा प्याज लसुन काटेँ, अब त्यो लसुनको पात काट्छु। यहाँ मनोज दाइले यहाँ मासु काट्दै हुनुहुन्छ। अब हामी मोमो पकाएर खाने। हाम्रो माइजू भरे आउँदाखेरि मोमो बनाएर सरप्राइज।
हजुरले खिचिदिन्छ क्या।
ए काटेको खिचिदिन्छ। ल धन्यवाद छ है हजुरलाई पनि। खिच्नु है काटेको
दुइटैको काटी देखिछ।
मम्मीले के किन्ने?
बोलिसकेँ त मैले हो कि के हो?
फेरि मम्मीले
के
यहीँ हाल्ने हो,
ल मैले मेरो काम सकिसकेँ। यता मनोज दाईको किमा हुँदैछ बल्ल। यता छोरालाई पिठो मोल्न दिएको स्टाइल हेर्नुहोस् न, स्टाइल। मुखमा गाजर खोचे। फर्स्ट टाइम हो कि पिठो मोलेको के हो तैँले?
होटलमा गर्थ्यो भने
छैन, अब यति भए हुन्छ।
म जगमा पानी ल्याउँछु।
अहिले चाहिँ छोराले अलि मोलेको अलि मजाले नमोलिएछ कि, त्यही भएर मैले यहाँ मोलेँ। अब चाहिँ नि काटेर अब चाहिँ नि बाबाले के गर्ने बेल्ने? के हो नबोल्ने?
किमा काट्दै थाक्यो कि
त्यस्तो किमा काट्ने थाक्ने। आइज है सानो, यहाँ काम गर्न आइज। सबै मिलेर गर्ने हो। कोहीलाई यहाँ मरिमरि कोहीलाई परिपरि भने जस्तो। यसरी काट्यो भने साथीहरू हामीलाई यस्तो डल्लो बनाउन सजिलो हुन्छ कि। म त फेरि सुपर फास्ट छु नि काम गर्न त। के अरे एक्सपर्ट के भन्छ अरे भन्नु
किन के
सक्दैन नि फेरि। आइज बाबु, काम सिक्नुपर्छ, सबैले जान्नुपर्छ। अनि र भोलि के थाहा कता पुगिन्छ पुगिन्छ, देश विदेश मोमो खान पर्ने स्थिति आउँछ। जानेपछि च्याट्ट बनायो खाइहाल्यो। अब यहाँ बेल्ने, तपाईँले बेल्नु त, म डल्लो बनाउँछु। अहिले चाहिँ मनोजले बेल्दै हुनुहुन्छ। मैले यहाँ किमा पनि रेडी गरिसकेँ। मेरो काम चाहिँ डल्लो बनाउने हो।
सुप बनाइन भनेको बोल्दै नबोल्ने।
ल साथीहरू, अहिले मैले यहाँ 3 सेट मोमो बनाइसकेँ, छुट्टै छुट्टै स्टाइलको। अब हाम्रो यति बाँकी भएछ, यति नै अब बनाइसक्छौँ। ल साथीहरू, हाम्रो मोमो नि रेडी भयो। अब हामी खाना लायौँ। ल अब मामा नि आउँदैछ, यो मामालाई हो। ल आपालाई दियो, यो आपालाई यहाँ राख्नु।
उता जान, यहाँ आएर
कालीले फेरि मोमो खान्न। यहाँ पनि छ हाम्रो, यो सेलाउँछ भनेर यहाँ राखिदिएको। ल अब हामी एकै ठाउँमा खान्छौँ सबैले। आमा सबै कालुलाई यहाँ दिन्छु। ल यो कालुलाई दिनु।
ल
ल आइज हामी खाऊँ यहाँ। आइज सानो।
पैसा खाइसक्यो नि मोमो खानु, मोमो खाएपछि
क्रिस्टिना कता गएको छ? त्यो हो मोमो खाने। खायौँ ल साथीहरू, कति मिठो भएको छ।
लामो
राम्रोसँग बस्नु न।
दुईवटा तिनीहरू तेरो है हो त्यो
त्यसको भाग नि हामीले त्यहाँ हालिदियौँ। हाम्रो यहाँ खाँदैछौँ। कति मिठो भएछ यो चाहिँ नि टमाटर र लसुन अनि टिमुरको मात्रै चटनी दिनेको।
धुलो नउडाइन
हाम्रो मामा मोमो खान लगाएको बाख्रा आएर भाग्नुभयो। हामीले पनि खनायौँ, भित्र सब पकाउन। म माइतीहरूलाई पकाएर राखिदिन्छु। को खाम को खाम हुने भए यस्तो चटनी लाएर खान्छु। अब
पोकाल्दै त तिनीहरूलाई बाबु।
चुहिएर हेर्नु न साथीहरू। आजको हाम्रो दुईवटा प्रमुख अतिथिको लागि कोक यता हुनुहुन्छ।
ल ल
मोमो चाहिँ खाइसक्नु लाग्यो यिनीहरूले नि।
बन्द गर्दा
अझै खानु त
मैले नि आज डेन्जरै खाइदिन्छु
मनोजले कहिले नै यसरी मोमो खान्थेन है। ल सानो तँलाई पनि यहाँ चटनी हालिदिन्छु, यहाँ चटनी हाल्ने ठाउँ छ।
म चटनी हालेर खान्छु।
खाना खाना चटनी हालेर ल।
आलु लिएको।
मिठो भएछ, अझै ल्याइदिउँ।
ल्याएन
सुप ल्याएर आउँछु म। ल साथीहरू, मैले सुप पनि ल्याएँ। कस्तो राम्रो मासु छ नि सुपमा।
नुनै नलाछ यार।
घोल्नु न ला हाले नघोलेर।
यो चाहिँ कमिला,
थाहा थिएन।
कमिला त
कमिलाको सुप हो क्या।
कमिला त केही होइन, म त खाइदिएँ भने पनि खाइदिन्छु।
ए मैले
आहा, चटनी पो हालिदियो फेरि।
नुन हालिदिएछ यहाँ। टिबेटियन सुप भन्दा नि खतरा भन्छ। मासु सबै ल्याएछस् क्या अहिले।
नखाइराख्नु यता नै। ल हाम्रो अब यो लास्ट है सबैले। ल चेस चेस। ल म नि खाएँ ल।
कालो भात
खान्न कि
खान्न।
कालीले मोमो खान्न। मेरो कालीले मोमो खान्न, हड्डी चाहिँ खान्छ क्या। क्रिस्टिना मोमो मिठो रहेछ नानी, कति ढिलो भएको छ नि त खाना। हजुरहरूलाई कस्तो लाग्यो त नि मोमो? आज सबै बाउ आमा छोरा भएर पकाएको भएर मिठो भएछ क्या हो।
अनि मैले पिठो मोलेर
डेन्जर आयो मैले किमा काटेर।
ल त साथीहरू, आजको दिन नि हाम्रो यसरी भयो। अब रात पनि पऱ्यो, हावाहुरी चल्यो, चैते हुरी चल्ने साथीहरू। म चाहिँ नि अब हड्डी टोक्छु अनि हाम्रो माइजू अब एकछिनमा आउनुहुन्छ, माइजूले पनि खानुहुन्छ भने। अब राजन मामाहरूलाई लैदिन्छु म थोडा सा। आजलाई यति नै। हाम्रो भिडियो मन पऱ्यो लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। बाई बाई सबैजनालाई।
त
बाई बाई गर्नु त नानी, बाई बाई कालु नानी, बाई बाई कालु।
बाई। Bye bye.
पानी पर्यो
छैन।
हातमा पर्यो, यसको हातको पानी रहेछ। Bye bye guys. ए मेरो नाति आएको है, मेरो बाबु। समेक दादालाई भेट्यो तिम्रो दोस्तलाई। खै भाइलाई उचाल्न अघि गरेर, ए उचाल्न भाइलाई घुमाइदियो उचालेर। ए हात मर्काउला। बेबी कति दिनको छुट्टी आएको नि?
एक महिना कि कतिको?
एक महिना हो। हाम्रो सन्तोषी दिदीको नाति हो है बाबु चाहिँ, राजेन मामा र सन्तोषी दिदीको नाति, हाम्रो नैना भान्जीको छोरा। अहिले भर्खरै जिपमा रहेछ, कुदी कुदी आएको यहाँ। मजाले मोमो पकाएको छ नि, सानो मोमो दिन्छ है बाबुलाई। एकछिन वेट गर है। है म तल गएर आएको थाकेँ। हाम्रो माइजूहरू नि आउनुभएको छ तल, चिया पिउँदै हुनुहुन्छ। पानी पर्यो साथीहरू, कति खुसी भयो त। हेर्नु न, यो पानी पर्यो है, रात पनि पर्यो, पानी पनि पर्यो। पानी परेको एक क्लिप हजुरहरूलाई देखाइदिउँ न त भनेर